न्यू न्युज नेपाल हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूमा नमस्कार। म प्रस्तुता वीरेन मादेनको। न्यू न्युज नेपाल। सम्पूर्ण मगरहरूको एकता अहिलेको आवश्यकता भन्ने मूल नाराका साथ मगरहरूको राष्ट्रिय प्रमुख सांस्कृतिक चाड कतारमा गत शुक्रबार माघ 3 गते अर्थात् 17 जनवरी 2020 मा कतारको मिसाइत स्थित अम्बास क्याम्प 2 मा नेपाल मगर सङ्घ शाखा कतारद्वारा माघ सङ्क्रान्तिको सुअवसरमा वनभोज तथा विविध सांस्कृतिक कार्यक्रम 2020 सम्पन्न भएको छ। नेपाल मगर सङ्घ शाखा कतारको अध्यक्ष विजय कुमार मगरको सभापतित्व रहेको उक्त कार्यक्रममा नेपाल मगर सङ्घ शाखा कतारका प्रमुख सल्लाहकार शेरबहादुर रोका मगरको प्रमुख अतिथि रहेको थियो भने कतारमा रहेका स्थापित विभिन्न सङ्घ संस्था, सामाजिक अभियन्ता, अग्रज व्यक्तित्वहरू, पत्रकार, कलाकार, नेपालीहरूको निकै बाक्लो उपस्थिति रहेको थियो। औपचारिक कार्यक्रममा कार्यक्रमका सञ्चालक संस्थाका महासचिव विवेक पुलामी मगरजी हुनुहुन्थ्यो भने दोस्रो चरणको कार्यक्रम यानि कि सांस्कृतिक कार्यक्रमका सञ्चालक संस्थाका सल्लाहकार तथा कलाकार डिएन मगर साथमा तिलविक्रम मगरद्वारा उक्त कार्यक्रम सम्पन्न गरिएको थियो। उक्त कार्यक्रम ब्यानर उद्घाटन, दीप प्रज्वलन साथसाथै नेपाली राष्ट्रिय गीत सँगसँगै कार्यक्रम सुरुवात गरिएको थियो। राष्ट्रगान पश्चात उक्त कार्यक्रममा उपस्थित भएका सम्पूर्ण दर्शकहरूलाई मध्यनजर गर्दै स्वागत मन्तव्य नेपाल मगर सङ्घ शाखा कतारका द्वितीय उपाध्यक्ष केशव घरती मगरद्वारा स्वागत मन्तव्य राखेको थियो भने कतारमा स्थापित सम्पूर्ण जिल्ला संस्थाहरूको प्रतिनिधित्व गर्दै गोर्खा सेवा समाज कतारका कार्यवाहक अध्यक्षद्वारा मन्तव्य राखिएको थियो।
यसरी मनाइनेछ र यो मुख्य चाड भनेको हाम्रो पश्चिममा पहाडबाट जाने मगरहरू झर्ने र तराईबाट जाने हाम्रो थारूहरू झरेर मिलन भएर त्यहाँ जाने विभिन्न जाने अब चेलीबेटीहरूलाई पुज्ने चलन थियो। त्यसै मुताबिक हामीले चलिरहेको छ। त्यसैलाई मध्यनजर गर्दै हाम्रो आजको यस कार्यक्रम भव्य, सभ्य र सुसम्पन्न गर्नको लागि यहाँहरू पालिदिनु भयो। यहाँहरू सबै दाजुभाइ दिदीबहिनी शुभचिन्तकहरूलाई मेरो ध्यान अभिवादनसहित आजको स्वागत मन्तव्य टुङ्गाउन चाहन्छु। धन्यवाद।
प्रवासमा छौँ र माघे सङ्क्रान्ति केही दिन अगाडि मात्रै हामीले नेपालमा भव्य र सभ्य रूपमा विभिन्न जात जातिहरूले आफ्नै कला र संस्कृति अनुसार मनाउनु भयो र हामी प्रवासमा छौँ र प्रवासमा पनि विभिन्न समुदायहरूलाई एकै स्थानमा एकीकृत गरेर नेपाल मगर सङ्घ कतार शाखाले यो कार्यक्रम आयोजना गरेको छ र उहाँहरूको कला संस्कृतिको जगेर्ना गर्नको लागि उहाँहरूले यत्रो अथक प्रयास गरेर हामीलाई यो स्थानसम्म ल्याएर कार्यक्रम गराउनु भएको छ र साथसाथै हामीलाई विभिन्न परिकार र साङ्गीतिक प्रस्तुतिबाट हामीलाई मनोरञ्जन प्रदान गर्नुभएको छ र म सम्पूर्ण यो नेपाल मगर सङ्घ कतार शाखालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जनसम्पर्क समितिका आशिष आलेद्वारा पनि शुभकामना मन्तव्य राखेको थियो भने स्वागत मन्तव्यकै क्रममा समाजसेवी बुद्धिजीवी तेज कटवालले पनि आफ्नो भनाइहरू राखेका थिए।
नेपाल विभिन्न धर्म, संस्कृति र समुदायले सुसज्जित एउटा देश। हामीले धेरै पर्वहरू आफ्नो राष्ट्रिय पर्वका रूपमा हामीले मनाउन पाउने सौभाग्य नेपालमा मात्रै छ जस्तो मलाई लाग्दछ। हामीले भर्खरै तमुहरूको लोसार पनि मनायौँ र आज हामीले यो मगर समुदायको माघे सङ्क्रान्ति र थारूहरूले मनाउने सङ्क्रान्ति लगायत विभिन्न किसिमका चाडपर्वहरू हामीले मनाउन पाइरहेका छौँ। त्यो मात्र
मगर सङ्घ कतारले यो कार्यक्रमलाई विशेषताका साथ यहाँहरूले आज यो समाजको प्राङ्गणमा मनाइरहनु भएको छ। सर्वप्रथम यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस्ता कार्यक्रमहरू मगरले होस्, तामाङले होस्, गुरुङले होस्, आफ्ना चाडपर्वहरूलाई जहिले पनि हामी विदेशमा रहेर पनि प्राथमिकताका साथ मनाइरहेका छौँ। हामीले पनि आफ्नो चाडपर्वहरूलाई यहाँहरूसँग हातमा हात साथमा साथ गरेर यहाँहरूसँग सहकार्य गर्न पाइरहेका छौँ। यसै अवसरमा यहाँहरूले आजको यो कार्यक्रममा मलाई पनि निमन्त्रणा गरी यहाँसम्म आउने एउटा अवसर दिनुभएकोमा मैले पुनः आयोजक टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
माघे सङ्क्रान्तिको सुअवसरमा आयोजना गरेको उक्त कार्यक्रममा नेपालबाट आएकी आधुनिक तथा लोकधोरी गायिका निर्मला थापा मगर र मोडल तथा डान्सर अस्मिता राणा मगरद्वारा गरिएको प्रस्तुतिले कार्यक्रममा थप ऊर्जा दिएको थियो। हजारौंको उपस्थितिमा अतिथि गायिका निर्मला थापा मगरले पञ्चेबाजा, भेट हुँदा हाँसेर बोल, झल्को मलाई मायाको, बाँसको झ्याङमा चरीको बास जस्ता आधा दर्जन गीत गाएका थिइन् भने अतिथि कलाकार मोडल तथा डान्सर अस्मिता राणा मगरले पनि कहाँ गयो जुरेली, पछ्यौरी च्यातियो तिमीले तानेर, सालैजो जस्ता चर्चित गीतमा नृत्य गरेर उपस्थित हजारौं दर्शकहरूलाई मक्खै पार्नुभए। सांस्कृतिक कार्यक्रम सञ्चालक संस्थाका सल्लाहकार तथा डिएन मगरले पनि कार्यक्रमको बीचबीचमा विभिन्न किसिमका टुक्का, गजल, कविता साथसाथै र्याप हानेर पनि उपस्थित सम्पूर्ण अतिथि साथै दर्शकहरूलाई हँसाउनसम्म भ्याएका थिए। नेपालबाट आमन्त्रित अतिथि कलाकार मात्र होइन, नेपाल मगर सङ्घ शाखा कतारका सांस्कृतिक परिवारका कलाकारहरूले मौलिक नृत्य सालैजो, जसमा जनक थापा मगरको नृत्य निर्देशकमा सुसज्जित स्मिता आले मगर, रेखा मगर, माया तामाङ, मोहन थापा मगर, टेक रसाइली, रबिन थापा मगरद्वारा नृत्य प्रस्तुत गरेका थिए भने जनक थापा मगरकै निर्देशकमा गौरा नृत्यमा स्मिता आले मगर, रेखा मगर, माया तामाङ, चाँदनी थुलुङ राई, मोहन थापा मगर, सुवर्ण सारू मगर, रबिन थापा मगर र दिवस थापा मगरद्वारा नृत्य सुम्पिएका थिए। उक्त सांस्कृतिक कार्यक्रममा लाइभ चुट्का, लाइभ हुर्रा, लाइभ भ्यूमा पनि समावेश गरेको थियो। कतारमा स्थापित नेपाली कला केन्द्रद्वारा पनि नृत्य निर्देशक अभि पुरीको साथमा नेपाली कला केन्द्र कतारका कलाकारहरू स्मिता आले मगर, माया तामाङ, पुष्पा लिम्बू, अभि पुरी र दिवस मगरले आफ्नो नृत्य सुम्पिएका थिए। हवस् त आदरणीय दर्शक मित्रहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? हामी यस्तै किसिमका विविध खबरहरू लिएर तपाईहरुमाझ पस्कने नै छौँ। न्यू न्युज नेपाल युट्युब च्यानललाई माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै न्यू न्युज नेपाल युट्युब च्यानलबाट म सञ्चालक तथा प्रस्तुता वीरेन मादेन बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।